यस्तोहरूले चाहिँ सबै बिगार्छ क्या। अनि यो ट्रेनमा जाने होइन, अनि काखमा लाग्ने यस्तो हुन्छ। चिलाउँदा चिलाउँदा हैरान भयो है।
यस्तो हुनुपर्छ मेयर भएपछि एकदम, किनभने अब पार्टीको मेयरहरू कस्तो त उनीहरूलाई सिट चाहियो, उनीहरूलाई भने अब काम चाहियो, विकास चाहियो, यस्तो पो हुनुपर्छ त मेयर त जनतासँग लागि परेर काम गर्ने हुनुपर्छ। हामीलाई त यस्तो मेयर चाहियो, जनतासँग लागि परेर काम गर्ने।
जस्तै यहाँ ठाउँ ठाउँमा डस्टबिनहरू राख्दै झर्नु भएको छ आफै होइन एउटा।
हजुर हजुर। अनि अब हेर्नुहोस् त काङ्ग्रेसको मेयरहरू उसलाई सिट मात्रै चाहियो, विकासतिर छ त।
हजुर हजुर हजुर
एमालेकोलाई हेर्नुहोस् त, हेर्नुहोस् अहिलेको मेयर कस्तो हुनुहुन्छ, जनतासँग लागि परेर अनि पो विकास हुने हो त, देश विकास हुने हो त।
हस्, thank you.
के अरे बाटोमा नफालिदिनु होला। डस्टबिन हामीले चाहिँ पैदल यात्रीको लागि राखेको हुन्छौँ, घरको मान्छेको फोहोर फाल्नलाई होइन। पैदल यात्रा गर्दाखेरि चाहिँ अब कहीँ कतै भोक लाग्छ, बिस्कुट किनेर खान्छ मान्छेले, फ्रुटी खान्छ, यति के के जातिहरू जुसहरू यस्तो खान्छन् होइन, पानीहरू खान्छन्। कतिको भोला गुटखा खाने बानी हुन्छ, त्यस्तो त्यो खोलहरू चाहिँ तपाईँको चाहिँ नि डस्टबिनमा फाल्नुपर्छ भन्ने शिक्षा होइन, सामाजिक शिक्षा बाँड्दै हिँडेको हो खासमा आज।
एकदम सराहनीय छ र धरानको लागि एउटा गौरवमय कुरा हो।
हजुर
उदाहरणको काम उहाँले गरिराख्नु भएको हामीले पाउँदछौँ।
हजुर
होइन, यो मेरो विचारमा चाहिँ यस्तो लाग्छ, उहाँको अलिकति कडा कहिलेकाहीँ अभिव्यक्ति आएको हामीले महसुस गर्छौँ। तर त्यसमा पनि म के भन्छु भने दुध दिने गाईको लात्ता सुहाउनुपर्छ अरे नि त। उहाँको मनमा कुनै पनि त्यस्ता चाहिँ नराम्रो षड्यन्त्रहरू अथवा नराम्रो सोच विचारहरू अवश्य पनि छैन। धराने र धरानको लागि उहाँले गर्न खोजिराख्नु भएको छ, मलाई चाहिँ खुसी लाग्छ।
नमस्कार, MTV online TV YouTube च्यानलबाट हेरिरहनुभएका यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। अहिले भने अलिकति यहाँनिर यहाँलाई देखाउँछु म यो अहिले जनपथ रोडको यो समी चोक भन्ने ठाउँमा छु र यहाँ चाहिँ अहिले धरानका मेयर हर्क सामपाङ डस्टबिन लिएर आफै चाहिँ ठाउँ ठाउँमा डस्टबिनहरू राख्दै आउनुभएको छ र यो क्रममा चाहिँ उहाँको यो अभियान चलिरहेको छ अहिले।
लिएर जरिवाना तिराउनुपर्छ ल। यस्तो छ नि यो डस्टबिन बाँड्दै आएको कि एउटा डस्टबिन यहाँ राख्नु है। यो भोला गुटका सुटकाहरू सबै यहाँ हुनुपर्छ ल। पछि अब हामी आउँदाखेरि यस्तै छ भने चाहिँ फेरि हामीले अब फाइन तिराउनुपर्छ अनि समस्या हुन्छ ल।
यहाँ अहिले चाहिँ मेयर हर्क सामपाङ आफै चाहिँ ठाउँ ठाउँमा डस्टबिन राख्दै यो जनपथ रोडमा हुनुहुन्छ। अहिले यो जनपथ रोडको अहिले यो नगर प्रहरीको गाडी छ र यो सँगसँगै उहाँ आफैले चाहिँ यो ठाउँहरूमा विभिन्न ठाउँमा डस्टबिनहरू राख्दै हिँडिरहनु भएको छ।
यहाँनिर धेरै टाढो छ, गाडी आउँछ। यस्तोहरूले चाहिँ सबै बिगार्छ क्या। अनि यो ट्रेनमा जाने होइन, अनि काखमा लाग्ने यस्तो हुन्छ। चिलाउँदा चिलाउँदा हैरान भयो है। त्यो उतापट्टि पारी पनि एउटा लानुपर्छ ल।
मेयर साहब, यो अहिले यो डस्टबिन राख्ने अभियान हो यहाँको, यो
खान्छ न। यो अहिले गरिरहेको माथिदेखि पानीको उसदेखि यो दूरीमा
कहाँदेखि राख्नुभएछ अहिले? ए, जानकी चोकदेखि अहिले मेयर साहब यो
यो अब यो गर्दैनन् त, अब जनतालाई अब निरन्तर सिकाइराख्नै पर्ने देखियो कि। अनि आज अब हुन त अहिले हामी खानेपानीमा केन्द्रित छौँ, तर यो पनि हाम्रो अभियान हो। त्यसले गर्दाखेरि अब यसलाई पनि हामीले हेर्नु पर्यो।
त मेयर साहब अरूलाई यसो लगाउँदा यसरी राख्नुभन्दा पनि हुन्थ्यो नि, आफै हिँडिरहनु भएको छ।
हुन त हुन्छ, अब म आफै हिँड्दा पनि हुन्छ भनेर हो, मैले पनि काम गर्दा भइगयो त, अलिक म्यासेज अलिक बृहत होस् भनेर।
अब मेयर साहब यसरी यो जताततै यसरी राखिएको छ डस्टबिनहरू होइन, अब यो डस्टबिनहरूमा चाहिँ फोहोर कुन कुन समयमा उठाउने अथवा स्थानीय बासिन्दाले के गर्छन्,
यो त ऊ अलिक पछाडि भाइ, त्यो फुटपाथ होइन, अलिक पछाडि हो, त्यहाँनिर राखिदेऊ है। हजुर,
अलिकति यसलाई चाहिँ अब स्थानीय बासिन्दासँग पनि समन्वय गरेर यसलाई चाहिँ अलिक व्यवस्था
अब स्थानीय बासिन्दासँग कति समन्वय गर्ने, कति कुरामा बोलाउने होइन, श्रमदानमा पनि बोलाइरहेछ, यो त्यो पनि बोलाइरहेछ, कहिले त आफै पनि हिँड्नुपर्छ भनेर पनि हिँड्ने। अब यी यस्तो गर्छन्, अब यो सिगरेट खान्छ होइन, यसो गर्छ।
हो हो हो
अनि अब यो के गर्ने, अब यो चाहिँ किन गरेको त भन्दाखेरि अब डस्टबिन नभएर हो नि त, त्यसले गर्दा डस्टबिन
अब डस्टबिनमा राख्नु पर्यो।
डस्टबिनमा राख्नु पऱ्यो। र डस्टबिनमा चाहिँ अब यो घरको फोहोर फाल्ने होइन फेरि होइन, यो चाहिँ पैदल हिँड्नेलाई हो क्या।
हो
अब जस्तै म हिँड्दै हिँड्दै माथि जाँदैछु, पानी खानु मन लाग्यो, पानी खाएँ, कहाँ फाल्ने त मैले बोतल भन्ने कुरा हो। त्यतिखेर चाहिँ लगाउने हो। यो घरको मान्छेले फालोस् भनेर ल्याइदिया होइन, त्यो पनि बुझ्नलाई म आयो पऱ्यो।
यो सबभन्दा राम्रो बाटो यही छ होइन सडक?
यही हो सबभन्दा राम्रो बाटो अहिलेको। अब पछि अरू अझै बन्दै जान्छ। हाम्रो पानी चाहिँ यता पारी पारीबाट ल्याउने हो।
यो पारीबाट फुटपाथबाट ओह्रालो जान्छ।
यो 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 निकाल्ने लगाउने।
हजुर
तर अब त्यही हो, अलिअलि समस्या चाहिँ आउँछ नि यस्तै यो पोलले गर्दा।
हजुर।
कति टाढो भयो?
अहिले धमाधम यसरी यो डस्टबिन गरिरहेको अवस्था छ। म यहाँलाई देखाउँ, यहाँ स्थानीय बासिन्दाहरूले पनि चाहिँ यो डस्टबिन राखेकोमा चाहिँ उहाँहरूले पनि चाहिँ के भनिरहनु भएको छ, धेरै राम्रो काम हो भन्ने खालको कुरा गरिरहनु भएको छ। यो अहिले समी चोकबाट यसरी
मेयर हो यस्तो यस्तो पो हुनुपर्छ मेयर।
दाइ यहाँको नाम भनिदिनुहोस् न, यहाँको नाम भनिदिनुहोस् न।
हजुर, मेरो हेमराज सुब्बा।
यहीँ हो तपाईँको घर? कस्तो लाग्यो मेयर साहब आफै डस्टबिन बोकेर हिँड्दै हुन्छ है?
हजुर, स्वामी चौक। हजुर, यस्तो हुनुपर्छ मेयर भएपछि एकदम।
किन भन्नुहोस् त,
किनभने अब पार्टीको मेयरहरू कस्तो त, उनीहरूलाई सिट चाहियो, उनीहरूलाई भने अब काम चाहियो, विकास चाहियो, यस्तो पो हुनुपर्छ त मेयर, जनतासँग लागि परेर काम गर्ने हुनुपर्छ।
यस्तो मेयर भएर पनि घरिघरि विरोध आउँछ नि।
त्यस्तो अब गर्नेलाई गर्नु दिनुपर्छ नि, हामीले गरेको छैनौँ, हामीलाई त यस्तो मेयर चाहियो, जनतासँग लागि परेर काम गर्ने।
जस्तै यहाँ ठाउँ ठाउँमा डस्टबिनहरू राख्दै झर्नु भएको छ आफै होइन एउटा।
हजुर हजुर। अनि अब हेर्नुहोस् त, काङ्ग्रेसको मेयरहरू उसलाई सिट मात्रै चाहियो, विकासतिर छ त।
हजुर हजुर हजुर।
एमालेकोलाई हेर्नुहोस् त, हेर्नुहोस् अहिलेको मेयर कस्तो हुनुहुन्छ, जनतासँग लागि परेर अनि पो विकास हुने हो त, देश विकास हुने हो त।
हस्, thank you. आज चाहिँ मेयर साहबको यो डस्टबिन राख्ने अभियान यो जनपथमा भइरहेको छ, यहाँले देखिरहनु भएको छ। यो यस्तो हुनुपर्छ मेयर, जनताको मेयर यस्तो हुनुपर्छ भनेर पनि प्रतिक्रियाहरू आइरहेका छन्। उहाँ आफै चाहिँ पन्जा लाउनु भएको छ। त्यो सँगसँगै चाहिँ उहाँले दायाँ बायाँ रहेका फोहोरहरू पनि यसरी टिप्दै हुनुहुन्छ, डस्टबिन बोकेर यसरी हिँडिरहनु भएको छ। यो एउटा मेयर साहबको यो अभियान धरानमा निकै उदाहरणीय र यो चाहिँ एउटा कस्तो हो भने यो मेयर साहबले चालिरहनु भएको यो अभियान चाहिँ निकै सकारात्मक र निकै प्रभावकारी भनेर पनि भनिएको छ। यो अहिले आफूले चाहिँ नगर प्रहरीको गाडीमा डस्टबिन बोकेर चाहिँ अहिले डस्टबिन राख्दै हिँडिरहनु भएको छ। यो अहिले हामी लगभग लगभग यो गणेशमान चोक आइपुग्न लागेका छौँ। यहाँले देखिरहनु भएको छ यो एकदम सुन्दर बाटो छ, एउटा सडक, यो धरानकै एउटा नमुना सडककै रूपमा लिन सकिन्छ अहिले पछिल्लो समय। यति राम्रो ठाउँमा यो फोहोर मैला जताभावी हुँदाखेरि चाहिँ के देखियो भने अलिकति असभ्य र अलिक नराम्रो देखियो भन्ने खालको कुरा छ। र उहाँ आफैले चाहिँ यसरी अहिले चाहिँ मेयर आफै लागेर चाहिँ डस्टबिन बोकेर चाहिँ यो सडकको वारिपारी जनपथ क्षेत्रमा राख्दै हुनुहुन्छ। यसरी चाहिँ अहिले मेयर साहबको यो अभियान निकै प्रभावकारी र निकै राम्रो देखिन्छ। अमृत बहादुर इवाहाङ हाल हङकङ हुनुहुँदो रहेछ, उहाँले चाहिँ सौजन्य गर्नुभएको। सनम भाइ झन्डै त्यहाँबाट उत्तानो होइन त भाइ, अलिअलि आफ्नो पनि ख्याल गर्नु होला होइन। अब यसरी अहिले केही नगर प्रहरीहरू हुनुहुन्छ, उहाँहरूसँग चाहिँ उहाँले चाहिँ यो डस्टबिन राख्दै हुनुहुन्छ। अब यो डस्टबिन राख्ने लगभग लगभग सकिनै लागेको छ, किनभने अब एकदम एउटा मात्रै मैले डस्टबिन देखिरहेको छु।
सकियो।
अब यो एउटा लास्ट अन्तिममा उब्रेको एउटा डस्टबिन रहेछ। यो चाहिँ यो गणेशमान चोकसम्म आइपुग्यो जनपदको। यो जानकी चोकबाट सुरु भएको होइन त? होइन सर, जानकी चोकबाट सुरु भयो होइन त?
हजुर, माथि जाने चोकबाट
जानकी चोकबाट सुरु भएको। अब यो गणेशमान चोकसम्म कति थियो जम्मा डस्टबिन?
20वटा
20वटा डस्टबिन जनपदमा आज राखिएको छ। अब यसको अनुगमन गर्न पनि आइन्छ।
आइन्छ बेला बेलामा। घर अगाडिको मान्छेलाई पनि भनेको छ, यो चाहिँ आफूले पनि रेखदेख गर्नु भनेर।
ए यसरी चाहिँ मेयर साहब आफै नगर प्रहरीको गाडीमा चढेर त्यो डस्टबिन राख्ने क्रममा चाहिँ अब जानकी चोकदेखि गणेशमान सिंह चोकसम्म आइपुग्नु भएन मेयर साहब?
हजुर,
जम्मा कतिवटा डस्टबिन हो?
कतिवटा थियो भाइ? 20वटा जति थियो।
हजुर,
अब अरू बाँकी चाहिँ अब फेरि गरौँला।
अनि अब यो रेगुलर बेसिसमा
धेरैले चाहिँ यहाँनिरको जनताहरूले चाहिँ यस्तो मेयर हुनुपर्छ जनताको काम गर्ने भनेर भन्नुभयो मलाई होइन।
हो र, त्यस्तो त त्यस्तो भन्नु पर्छ।
अब जस्तै यहाँलाई हेरिरहनेहरूलाई चाहिँ के भन्नुहुन्छ, यो अभियानमा तपाईँ यसरी खटिरहनु भएको छ,
फोहोर के अरे बाटोमा नफालिदिनु होला। डस्टबिन हामीले चाहिँ पैदल यात्रीको लागि राखेको हुन्छौँ, घरको मान्छेको फोहोर फाल्नलाई होइन। पैदल यात्रा गर्दाखेरि चाहिँ अब कहीँ कतै भोक लाग्छ, बिस्कुट किनेर खान्छ मान्छेले, फ्रुटी खान्छ, यति के के जातिहरू जुसहरू यस्तो खान्छन् होइन, पानीहरू खान्छन्, कतिको घोला गुटका घोला के अरे भोला गुटका खाने बानी हुन्छ। त्यस्तो त्यो खोलहरू चाहिँ तपाईँको चाहिँ नि डस्टबिनमा फाल्नुपर्छ भन्ने शिक्षा होइन, सामाजिक शिक्षा बाँड्दै हिँडेको हो खासमा। आज चाहिँ
धरानको कति ठाउँमा चाहिँ अहिले धेरै ठाउँमा पुगिसक्यो डस्टबिन होइन, अब यसको व्यवस्थापन चाहिँ नगरपालिकाले कसरी गरिरहेको छ?
हामी अनुगमन गरिरहेछौँ नि, प्रहरी खटाइरहेछौँ। अब बिस्तारै बिस्तारै चाहिँ हाम्रो फेरि अब जस्तै त्यो माथिल्लो उमा त फाइनै छ, अब यतातिर पनि हामी बिस्तारै गरेर चाहिँ पछि अब साह्रै धेरै अटेर गर्नेलाई चाहिँ हामीले फाइन पनि लगाउँछौँ होइन। त्यो ठाडो बाटोमा चाहिँ छ तलदेखि माथिसम्म, र एक दुईजना त कारवाही पनि पर्या होला। यता चाहिँ हामीले त्यो अब फाइन नै चाहिँ लगाइसकेका छैनौँ, पहिला डस्टबिन पुऱ्याउनु पऱ्यो होइन। अनि अब त्यो लाइनमा चाहिँ दैनिक आउँछ हाम्रो सरसफाइ कर्मीहरू जान्छन्। अब यतातिर हप्तामा एक दिन छ, त्यसले गर्दा अब अलिकति हामीले पनि सेवा अलिकति बाक्लो दिन नसकेको कारणले भनेर भनेको छौँ। अब बिस्तारै यता पनि हाम्रो चाहिँ नि दैनिक जसो नै अब फोहोर सङ्कलन गर्ने कामहरू पनि हाम्रो हुन्छ, त्यो पनि छ।
हस् हस् मेयर साहब,
आज डस्टबिन चाहिँ कति प्रति बाँडिएको हो?
20वटा हो, 20वटा लगाउँदै आएको।
20वटा।
कहाँदेखि सुरु भएको थियो आजको?
माथि के अरे जानकी तलतिर त्यो स्टेडियममा यही बाटोमा हो, दायाँ बायाँ लगाएर। ल है त, ल।
यहाँ चाहिँ अहिले मेयर साहबले चाहिँ जुन एउटा डस्टबिन चाहिँ यो जनपथमा राख्ने काम सकेर उहाँ फर्किँदै हुनुहुन्छ, अहिले उहाँको कार्यालय फर्किँदै हुनुहुन्छ। दाइ तपाईँको परिचय भनिदिनुहोस् न मलाई।
मेरो नाम पदम केशर राई, मेरो घर धरानतिर हो।
हजुर, तपाईँले पनि चाहिँ मेयर साहबलाई मोबाइलले खिच्दै हुनुहुन्थ्यो, मेयर साहबको यो अभियान कस्तो लाग्यो नि?
एकदम सराहनीय छ र धरानको लागि एउटा गौरवमय कुरा हो।
हजुर
उदाहरणको काम उहाँले गरिराख्नु भएको हामीले पाउँदछौँ।
हजुर, तर यसरी उहाँ उदाहरणीय काम गरिरहँदा, जनताको काम गरिरहँदा पनि विरोधमा परिरहनु भएकोहरू पनि छ नि त, तपाईँलाई चाहिँ के लाग्छ?
एकदम होइन, यो मेरो विचारमा चाहिँ यस्तो लाग्छ, उहाँको अलिकति कडा कहिलेकाहीँ अभिव्यक्ति आएको हामीले महसुस गर्छौँ। तर त्यसमा पनि म के भन्छु भने दुध दिने गाईको लात्ता सुहाउनुपर्छ अरे नि त। उहाँको मनमा कुनै पनि त्यस्ता चाहिँ नराम्रो षड्यन्त्रहरू अथवा नराम्रो सोच विचारहरू अवश्य पनि छैन। धराने र धरानको लागि उहाँले गर्न खोजिराख्नु भएको छ। मलाई चाहिँ खुसी लाग्छ, म उहाँलाई एकदम समर्थन गर्छु।
हस्, उहाँलाई चाहिँ सुझाव के दिनुहुन्छ?
काम गर्दै अगाडि बढ्नु होला, विचलित नहुनु होला, हामी छौँ।
हामी छौँ।
र अलिकति अभिव्यक्तिमा चाहिँ नियन्त्रण गर्नुभए हुन्थ्यो भन्ने जस्तो लाग्छ, किनभने त्यही नै एउटा मसला बन्दो रहेछ क्या भोलि गएर विरोधीको लागि।
हस्, ए हजुर, हस् हस्, thank you त।
हस्, धन्यवाद।
यो चाहिँ अहिले मेयर साहबले जुन विभिन्न ठाउँमा डस्टबिन राखेर गइसक्नु भएको छ, यो एउटा धरानको लागि अभियान पनि हो र धरानमा उहाँले सरसफाइलाई मुख्य अभियान र त्यसपछि खानेपानी र जुन चाहिँ उहाँले वृक्षारोपणको अभियानहरू गर्नुभएको छ, यो अभियान निरन्तर जारी छ। हवस् त, आजलाई यति नै, बिदा हुन्छौँ, नमस्कार।